पश्चिम मधेस न्युज। अहिले हामी पाल्हीनन्दन गाउँपालिका वार्ड नम्बर 6 को मदरसा अहले सुन्नत फैजुल उलुम भन्ने मदरसामा हामी अहिले आइपुगेका छौँ र यो मदरसा नेपाल भारत सीमा नजिकै रहेको छ। र यो मदरसादेखि हामी जब 500 मिटर दक्षिणमा जान्छौँ भने भारतको उत्तर प्रदेश राज्यको महाराजगञ्ज जिल्ला आउँछ र त्यो नेपाल भारत सीमा नजिकै हामी अहिले चाहिँ यो मदरसामा समाचार सङ्कलन गरिरहेका छौँ कि वास्तवमा जो चाहिँ नेपाल भारत सीमा नजिकै रहेका ती मदरसाहरूले कसरी राज्यको प्रभावकारी भूमिकालाई प्रयोग गरिरहेका छन् अथवा राज्यको प्रभावकारी भूमिका नेपाल भारत सीमा नजिकैका ती मदरसाहरू ती सामुदायिक विद्यालयमा फितलो रहेको छ।
अन्दाजी।
यसै सेरोफेरोमा हामी कुराकानी गरिरहेका छौँ कि जब जब गाउँमा सिंहदरबार आयो भन्ने हल्ला थियो, 2072 को संविधानले देशमा तीन तहको सरकार ल्यायो। त्यो तीन तहको सरकारले चाहिँ जहिले पनि नेपाल भारत सीमा नजिकैका चाहे शिक्षामा होस्, स्वास्थ्यमा होस्, बाटोघाटो निर्माणमा होस्, अन्य क्रियाकलापमा सौतेनी व्यवहार गर्दै आएको छ। र त्यो सौतेनी व्यवहारमा अहिले चाहिँ फरकपना वर्तमानमा आयो वा हिजोको दिनकै जस्तो फरकपना अहिले पनि रहेको छ। यसै सेरोफेरोमा आज हामीले चाहिँ मदरसा अहले सुन्नत फैजुल उलुमका प्रधान अध्यापकज्यूहरूसँग हामीले कुराकानी गर्नेछौँ र हामीले प्रयास गर्नेछौँ। स्वागत छ हाम्रो पश्चिम मधेस मिडियामा।
धन्यवाद सर।
अब यो भन्नुहोस्, हाम्रो यो मदरसा जुन अहिले हामी यहाँ कुराकानी गरिरहेका छौँ, यो मदरसा नेपाल भारत सीमा नजिकै छ।
नहीं नहीं, छोड़ो छोड़ो। हम तो नहीं सर के वहाँ गेल।
भारतीय संस्कृति, भारतीय शिक्षाको प्रभाव कतिको पर्छ यो मदरसामा?
अब सर यहाँ त्यस्तो भारतीय बार्डरको नाताले त धेरै वेशभूषा उतिको छ, त्यो त अलि भइहाल्छ। तर यो मदरसामा चाहिँ नेपाल सरकारको जुन पाठ्यक्रम छ त्यो पूर्ण रूपले लागू छ। त्यो पाठ्यक्रमै अनुसार यहाँ चाहिँ विद्यार्थीहरूलाई अध्यापन भइरहेछ।
हजुर, अब कतिपय ठाउँमा के देखियो भने नेपाल भारत सीमा नजिकै रहेका मदरसाहरू का जो भारततिरका मौलानाहरू अथवा नेपालतिरका मौलानाहरू मिलेर एक किसिमको कसरी पाठ्यक्रम बनाउने तयारी गरेका हुन्छन्, कसरी चाहिँ मदरसालाई अगाडि बढाउने तयारी गरिरहेको अवस्थामा अब यहाँ यो मदरसाको प्रधानाध्यापक हुनुहुन्छ र त्यो अवस्थामा भारततिरका मदरसाहरूसँग सरसल्लाह लिनुहुन्छ अथवा आफ्नै नेपालका मदरसाहरूसँग?
होइन सर, त्यस्तो हाम्रो भारतसँग कुनै सल्लाह हुँदैन। अब यहाँ हाम्रो चाहिँ पालिकाको शिक्षा शाखाको शाखा अन्तर्गतै त्यसभित्र रहेर जे पाठ्यक्रम हुन्छ, जे निर्देशन हुन्छ त्यही अनुसार नेपाल सरकारको पाठ्यक्रमै अनुसार हुन्छ। अब बाँकी यो धार्मिक विषयहरू यो अब ऐच्छिक विषयमा राखिन्छ, त्यो पाठ्यक्रम अनुसार त्यही क्रममा यहाँ पनि त्यो पढाइ हुन्छ।
कति कक्षासम्म यो मदरसामा पढाइ भइराखेको छ?
यो मदरसामा कक्षा 6 सम्म पढाइ भइरहेछ।
हजुर, कक्षा 6सम्म पढाइ भइरहँदाखेरि हामीले चाहिँ विभिन्न स्थानीय तहमा के देखेका छौँ भने तपाईँले जुन जुमाको दिन भन्नुहुन्छ, त्यो जुमाको दिनमा पढाइ नगरेर शनिबार पढाइरहेको अवस्था छ। यहाँ के छ अवस्था?
कतिपय ठाउँमा होला सर, अब त्यो त म अरूको ठाउँमा के भन्दिनँ। मेरो यहाँ चाहिँ छ सर, पढाइ हुन्छ शुक्रबार पढाइ हुन्छ सर।
शुक्रबार पढाइ हुन्छ।
जे नेपाल सरकारको तपाईँको सिस्टममा छ त्यसको पाठ्यक्रम अनुसार जे सिस्टम छ त्यति मात्रै यहाँ प्रयोग हुन्छ सर।
हजुर, बैजू गुप्ताले 2079 सालमा नेकपा माओवादीबाट चुनाव जितिसके पछाडि तपाईँको यो मदरसाको लागि कुनै राम्रो कार्य गर्नुभएको छ
अब उहाँले चाहिँ अब गत साल त बजेट थिएन सर, तर अब समग्रमा पालिकामा सबै विद्यालयहरूलाई काम राम्रै गर्नुभएछ। अब यो साल यो करेन्ट चाहिँ आर्थिक वर्ष 82-83 मा अब यो पानी जम्ने भएको हुनाले यो बर्सातको समयमा मैले गएर भनेको थिएँ, त्यहाँ भन्दा चाहिँ 5 लाख मर्मतमा चाहिँ यसलाई हालिदिनु भएछ यो वर्ष।
यो वर्षलाई? अब मुख्य समस्याको रूपमा यदि भन्नुपर्दाखेरि यो तपाईँको मदरसा यो चाहिँ जो चाहिँ अहिले पडरीमा छ, यो पडरीमा रहेको मदरसालाई मुख्य समस्याको रूपमा भन्नुपर्दा के समस्या छ?
अब यहाँ सर मुख्य समस्या भनेको शिक्षक समस्या छ। अब हामी 3जना, अब एउटा बाल विकास र म एउटा शिक्षक र एउटा कार्यालय सहयोगी, अब 3टा चाहिँ दरबन्दीका छन् नेपाल सरकारका, बाँकी 6जना निजी स्रोतमा छन्। अब समस्या शिक्षकको छ सर। अब शिक्षक व्यवस्थापन भइदिएपछि अब भवनका कुराहरू त बिस्तारै बन्दै गर्छ, तर चाहिँ यहाँ शिक्षकको अभाव छ। अब निजी स्रोतका शिक्षकहरूलाई पर्याप्त तलब दिन सकिएको छैन, 8 10 हजारमा राखिएको छ। समस्या त्यही छ सर। प्रमुख समस्या भनेकै शिक्षक हो, प्रबन्ध न प्रमुख समस्या छ सर।
शिक्षकको परिपूर्ति नहुनु नै प्रमुख समस्या हो। हजुर
अनि म यहाँ पढेका विद्यार्थी कक्षा 6 पास भएपछि यहीँ सुखदेव मावि सनैमा जान्छन्।
हजुर
अब त्यहाँको हेड सरसँग पनि यो मदरसाको विषयमा तपाईँले सोध्न सक्नुहुन्छ कि यहाँको बच्चाको उत्पादन कस्तो हुन्छ, त्यो एकचोटि उहाँ पनि बताउनुहुन्छ।
हजुर
म अब पुरै त होइन, तर अब अहिले सन्तुष्ट छु सर। म मेहनतले जति साधन स्रोत छ विद्यालयसँग त्यति हामी चाहिँ पुरै मेहनतका साथ पढाइरहेछौँ स्टाफहरू। अब शिक्षक समस्याले गर्दा अलिक कहीँ न कहीँ कमजोरी महसुस भइरहेछ र समस्या पनि छ विद्यालयलाई। त्यो भनौँ मुस्लिम समुदायले त्यो चन्दा दान धान गहुँको सिजनमा दान गर्छन्, अब त्यो दानले गर्दा पनि अलिकति अब शिक्षक व्यवस्थापन गर्न अलिअलि सजिलो भएछ। अब होइन वडा अध्यक्षजी चाहिँ 2 वर्ष भयो मैले आएको यहाँ, अब 2 वर्ष भयो।
हजुर
गत साल पनि 3 लाख हाल्नुभएको थियो र यो साल पनि 3 लाख हाल्नुभएछ। एउटा निजी स्रोतको समस्या थियो, उहाँले बजेट व्यवस्थापन गरिदिएपछि मैले यही तर्फमा राखेर 2 वर्ष भयो पढाइ।
हजुर। अब फातिमा अन्सारीजी, तपाईँकै समुदायबाट, इस्लाम धर्मावलम्बी मान्ने समुदायबाटै अहिले चाहिँ गाउँपालिका उपाध्यक्ष हुनुहुन्छ। मदरसाको सम्हार र सुरक्षाको लागि अथवा यसको सम्वर्धन प्रवर्धनको लागि उहाँले त धेरै लगानी गर्नुभयो होला, धेरै प्रयास गर्नुभयो होला कि कसो?
होइन, गर्नुभएछ।
चल बताने नहीं
अब मदरसाहरू पनि 17वटा छ सर, एउटा समुदायको
ल
तोहरे चलते हीरोइन यानी नहीं तो ढेर न
हिसाबले टोटल विद्यालय 27 छन्,
मोट हो गए
मोट करे
27वटा छन् सामुदायिक।
अब कौनो काम नहीं लगतो, कौनो काम नहीं लगतो।
अब गर्नुभएछ, तर अब यो साल चुनावमा आएछ, केही दिन गर्छु भनेर
लौक
अभी जवान रहबू, पता रहो तो जवान रहो।
भन्नुभएको थियो। अब तर चाहिँ अरू ठाउँमा गर्नुभएछ सर, त्यो पुरै समुदायको विकासको लागि
यो
अब ठीक के तैसे
गर्नुभएछ।
अब
काहे
यो होइन, यो
ठीक है हाँ,
रक्षा करेंगे।
मदरसाको लागि के
अब
तो ठीक के अब हो गई, अब ढेर गल
गर्नुभएको छ उहाँले?
अहिलेसम्म मलाई बजेटको लागि मैले गएको थिएँ,
गई अब।
हजुर।
त्यो तपाईँले व्यवस्थापन गरेर हालिदिनुहोस्,
अच्छी पचावत हूँ अब ठीक है कोई।
मर्दा
स्कुल शिक्षक भइदिएपछि त्यो बच्चाहरूलाई चाहिँ सजिलो हुन्छ भनेर भनेको थिएँ।
खैले रहल खूब बोलावत रहल।
अहिले मैले पढेको छैन, बजेटै हेरेको छैन, अहिले त्यो तपाईँको रेड बुकै हेर्न पाइएको छैन, अहिलेसम्म पाएको छैन मैले।
ए, रेड बुक हेर्नु भएन अहिलेसम्म।
अब बाँकी त वार्ड अध्यक्षजीले जे हाल्नुभएछ त्यो मसँग भन्नुहुन्छ, मैले यति हालिदिएको छु
सुन्दी मुझे कतना
हजुर।
तपाईँको लागि।
कार्यक्रम हो रहा कहते हाँ, कहते नहीं, कतना आज आए वाला यार।
गाउँपालिका उपाध्यक्ष फातिमा अन्सारीजी 3.5 वर्षको उहाँको कार्यकाल सकिन आँटिसकेको छ र 3.5 वर्षको कार्यकालमा तपाईँको यो मदरसामा कतिचोटि यहाँका बच्चाहरूको अवस्थाबारे बुझ्न आउनु?
नौरा के कार्यक्रम कहती हाँ, पक्का कहीं स्कूल में
होइन सर, मैले यो 2 वर्ष एकचोटि आउनुभएको थियो म हुँदा, म हुनुभन्दा अगाडि पनि आइराख्नुहुन्थ्यो यहाँ कहिलेकाहीँ चाहिँ 2 वर्ष भयो एकचोटि आउनुभएको थियो।
हजुर हजुर। तपाईँ 2 वर्ष आएको यहाँ भयो र एकचोटि आउनु भएको छ।
र अर्को पनि के छ, अब उहाँ चाहिँ यी गाउँका विद्यार्थी हुन्, एउटै गाउँका विद्यार्थी मात्रै छन् यहीँका।
हजुर।
अब कहिलेकाहीँ यहाँ धार्मिक कार्यक्रम कुनै अन्य कार्यक्रममा आउँदा पनि भेटघाट गर्दै गर्दै हुन्छन्, तर स्कुलमा एकचोटि आउनुभएको थियो उहाँले, मभन्दा आउनुभन्दा अगाडि पनि आउनुभएको थियो।
तपाईँ आउँदाखेरि उहाँले के भनेर जानुभयो, के आश्वासन दिएर जानुभयो यो मदरसाको लागि?
होइन, अब उहाँले अब यो सबै स्कुलको लागि अब जे आवश्यकता हुन्छ त्यो हामी निर्णय गर्छौँ, अब एउटा कार्यान्वयनमा पुग्छौँ भनेर भन्नुभएछ। मैले तमाम यहाँ शिक्षकको समस्या छ भनेर, अब समस्या तमाम छ सर भनेको मैले त ठिक छ, अब त्यो व्यवस्थापन गरौँला भनेर घर जानुभयो।
हुन्छ, धन्यवाद।
धन्यवाद सर।
आदरणीय दर्शकजी, आज हामी यसरी चाहिँ पडरी गाउँमा बनाइरहेका छौँ समाचार, जो चाहिँ पाल्हीनन्दन गाउँपालिका वार्ड नम्बर 6 मा पर्छ र त्यो पाल्हीनन्दन गाउँपालिका वार्ड नम्बर 6 अन्तर्गतको मदरसा अहले सुन्नत फैजुल उलुमको यो चाहिँ मदरसामा कक्षा 6 सम्म पढाइ हुन्छ र त्यो कक्षा 6 सम्म पढाइ भइरहेको अवस्थामा कसरी चाहिँ यहाँका समस्याहरू परिपूर्ति भएका छन्, गाउँ गाउँमा सिंहदरबार आइसके पछाडि स्थानीय सरकारले कसरी काम गरिरहेको छ, गाउँपालिका अध्यक्ष बैजू गुप्ताले कसरी चाहिँ मदरसाहरूको संरक्षण प्रवर्धन गरिरहेका छन्, फातिमा अन्सारीले कसरी गरिरहेकी छिन् र कृष्णचन्द्र यादवले कसरी चाहिँ मदरसाहरूलाई अगाडि बढाइरहेका छन्, यसै सेरोफेरोमा हामी कुराकानी गरिरहेका छौँ र हामीले अब फेरि यहाँका जनप्रतिनिधिलाई हामीले कुराकानी गर्नेछौँ र हामीले उहाँ जनप्रतिनिधिसँग पनि हामीले कुराकानी गर्नेछौँ कि वास्तवमा यो मदरसाको लागि के काम।
जाइए जाइए।
तपाईँले चुनाव जितिसके पछाडि यो मदरसामा केही काम गरिदिनु भएको छ जसले चाहिँ अलिकति तपाईँलाई एकदम म चाहिँ खुसी छु भन्न मन लाग्छ?
त्यो बोलिदिनु पऱ्यो यार एउटा।
मदरसा के लागि नमस्कार सर। हमन के मदरसा के पहले तो हमें खुद नहीं पता रहा मदरसा, लेकिन चुनाव जीतले के बाद मदरसा में कार्यक्रम कईने सर लोगन बोलैने, अपन इच्छा रखल, कौन समस्या बा रखना। ओकरे बाद से हमन के सर के कमी बा, परिपूर्ति नहीं हो पहिले या त हमन के हमें ई खुशी लगल कि मदरसा में हिंदू भी पढ़ाए के पावन है। बल्ले हम जनली, हम जानत रहनी पहले कि मदरसा में खाली मुस्लिम भर पढ़ावन है, लेकिन मदरसा में भी हिंदू पढ़ावन है। और हमन के मास्टर के भी एक ठो दू ठो थपाइल रहन है। ओकरे बाद सर जवन हमन के आवश्यकता अनुसार रहला
छैन सर।
ओके हमन के पूरा करबे करेनी।
बोलिदिनु होला है।
न्यानो कपड़ा वितरण हमन के जब भइल है, जब हमन के चुनाव जीतले रहनी 2 साल के बाद हमन के न्यानो कपड़ा वितरण
दुईचोटि।
दुई चोटी हमन के न्यानो कपड़ा वितरण कैले रहनी सबे। ओकरे बाद से और कोनो भी सर के सलाह से मानो सब कुछ केहू नहीं पूरा कर पाई, आवश्यकता बहुत इच्छा बहुत रहला, लेकिन आवश्यकता जौन थोड़े बहुत हमन के अपन हिसाब से ई मदरसा में और सामुदायिक विद्यालय में अपन हिसाब से कहीं करे के तो हम लोग बहुत कुछ कैल चाहली, लेकिन हमन से भी नहीं हो पाई सब कुछ। ई हम कहा
3.5 साल के कार्यकाल खत्म होए वाला बा, लगभग अब 1.5 साल मुश्किल से और कार्यकाल बा। अब ई मदरसा के लिए कौन ऐसा योजना बनावल गइल बा, दिमाग में सोचल गइल बा कि हम ये अपन कार्यकाल में ई काम करब कह के कुछ योजना बनावल गइल बा, कुछ दिमाग में सोचल गइल बा?
हमार ई योजना बा कि हमन के मुस्लिम के लड़की बाड़ी जौन एकदम अच्छा से एकदम फ्रीडम में, हमार दिमाग में ये योजना चलता कि ई इच्छा अनुसार पढ़े पावे, ई सब के भी फ्रीडम रहे। आ एमे एक तालीम जैसन कार्यक्रम जैसन अच्छा मानो प्रोग्राम हम राखल चाहती कि ई अवस्था अब की पारी हमन के एक बजट औसन करल ना कि ई सबन के कि शिक्षा वितरण एठो जैसा शिक्षामुखी एठो कार्यक्रम हम रखल चाहब।
ठीक बा, धन्यवाद। आदरणीय दर्शकजी, अहिले हामी पडरी गाउँमा मदरसा अहले सुन्नत फैजुल उलुममा आएर समाचार बनायौँ र यहाँका नेपाल भारत सीमा नजिकैका जो मदरसा छन् तिनले कस्तो अनुभूत गरेका छन् देशमा तीन तह सरकार आइसकेपछि त्यसै विषयवस्तुमा कुराकानी गऱ्यौँ र अहिलेको लागि हाम्रो फिल्ड रिपोर्टिङ यही अन्त्य हुन्छ। सम्पूर्ण सँगै म भोला बन्नेले आज्ञा दिनुहोस्। नमस्ते।
पश्चिम मधेस न्युज।